भाग 21। पूर्व बाल्यावस्थाको खेलको विकास निम्नमध्ये कुन होइन? क समानान्तर खेल, ख सहयोगी खेल, ग सामूहिक खेल, घ प्रतिस्पर्धात्मक खेल। सही उत्तर घ प्रतिस्पर्धात्मक खेल। पूर्व बाल्यावस्थाको नकारात्मकताको विकासमा निम्नमध्ये कुन पक्षको बढी भूमिका हुन्छ? क मानसिक विकासमा कमी, ख अपर्याप्त सामाजिक विकास, ग क्रियात्मक विकासमा कमी, घ गतिविधिमा वयस्कद्वारा हस्तक्षेप। सही उत्तर घ गतिविधिमा वयस्कद्वारा हस्तक्षेप। उत्तर बाल्यावस्थालाई विद्यालय उमेर भनेर दुई कारणहरू पहिचान गर्नुहोस्। 1 तीव्र बौद्धिक विकास, 2 सिकाइमा उत्सुकता, 3 आत्मकेन्द्रीयताको अन्त्य, 4 आँखा हात खुट्टा बीचको समन्वय। 1 र 2 सही उत्तर। जोडा मिलाउनुहोस्। 1 पूर्व बाल्यावस्था, 2 उत्तर बाल्यावस्था। ए खेलाउनको अवस्था, बी खेलको अवस्था, आई विवेकको विकास, आई अनुकरणात्मकबाट नैतिकता सिक्ने, आई लचिलो नैतिकता। पूर्व बाल्यावस्था, खेलाउनको अवस्था, अनुकरणबाट नैतिकता सिक्ने। सही उत्तर क। हुर्लकका अनुसार निम्नमध्ये कुन कुन उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू हुन्? 1 खेलको सिप सिक्नु, 2 साथी बनाउन सिक्नु, 3 यौन भूमिका बुझाइको थालनी, 4 धारणा निर्माणको थालनी। 1 र 2। अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण तथा उत्प्रेरणा आउने परिवर्तन अथवा यिनीहरूको संयुक्त रूपमा आउने परिवर्तनलाई के भनिन्छ? क परिपक्वता, ख सिकाइ, ग उत्प्रेरणा, घ पूर्णबल। सही उत्तर ख सिकाइ। प्याभलभको प्रयोगको सम्बन्धन पूर्व कुन उद्दीपकलाई तटस्थ उद्दीपकको रूपमा मानिन्छ? क कुकुर, ख खाना, ग घन्टीको आवाज, घ आवाज नछिर्ने कोठा। सही उत्तर ग घन्टीको आवाज। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त थर्नडाइकको डडडट नियममा आधारित छ। क तयारी नियम, ख अभ्यासको नियम, ग प्रभावको नियम, घ अपवादको नियम। सही उत्तर ग प्रभावको नियम। तल दिएका मध्ये सही भनाइहरू छनौट गर्नुहोस्। 1 जेस्टल्टवादीहरूका अनुसार सिकाइ भनेको प्रत्यक्षीकरणात्मक पुनर्सङ्गठनको प्रक्रिया हो। 2 अन्तर्दृष्टि सिकाइ प्रक्रियामा पूर्णबाट अंश भन्ने शिक्षणको सूत्र प्रयोग भएको हुन्छ। 3 संज्ञानात्मक सिकाइको लागि सक्रिय सहभागिताको आवश्यकता पर्दछ। 1, 2, 3 सबै ठिक। स्मृति क्षमता बढाउन राम्रो उपाय कुन हो? क घोकाउने, ख विषयवस्तुलाई अर्थपूर्ण बनाउने, ग लेख्न लगाउने, घ सम्झन लगाउने। सही उत्तर ख विषयवस्तुलाई अर्थपूर्ण बनाउने। सिकाइ निम्न सिद्धान्त र अवस्थाहरूबीच जोडा मिलाउनुहोस्। सिकाइको सिद्धान्त, सिकाइका अवस्थाहरू। ए प्रयत्न र भुल सिकाइ, बी अन्तर्दृष्टि सिकाइ। 1 समस्यामूलक पक्षको सामीप्य, 2 पुरस्कार र सिकाइको प्रतिक्रिया बीच समीप्यता, 3 सीएस र युसीएस बीचको समीप्यता। प्रयत्न र भुल सिकाइ, पुरस्कार र सिकारुको प्रतिक्रिया बीच समीप्यता, अन्तर्दृष्टि सिकाइ, समस्यामूलक पक्षको समीप्यता। यदि अगाडिको सिकाइले अर्को सिकाइलाई कुनै असर गर्दैन भने यो कस्तो किसिमको सिकाइ स्थानान्तर हो? क सकारात्मक स्थानान्तर, ख नकारात्मक स्थानान्तर, ग शून्य स्थानान्तर, घ परिस्थितिमूलक स्थानान्तर। सही उत्तर शून्य स्थानान्तर। उद्दीपकको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनुलाई के भनिन्छ? क तयारी, ख अभ्यास, ग प्रभाव, घ प्रयत्न। सही उत्तर ख अभ्यास। निम्नमध्ये कुन अवधारणाको किसिम होइन? क संवेगात्मक अवधारणा, ख सामान्यीकरण अवधारणा, ग संयोजनात्मक अवधारणा, घ सम्बन्ध अवधारणा। सही उत्तर ग असंयोजनात्मक अवधारणा।
कुनै विद्यार्थीले दुई वा दुईवटा सही उत्तर दिएपछि एकवटा चकलेट दिइन्छ भने यो कस्तो किसिमको पूर्णबल तालिका हो? क निरन्तर तालिका, ख मध्यान्तर तालिका, ग अनुपात तालिका, घ निश्चित मध्यान्तर तालिका। सही उत्तर ग अनुपात तालिका। निम्नमध्ये कुनले सिकारुका उपलब्धि प्राप्तिको मूल्य निर्धारण गर्दछ? क मूल्याङ्कन, ख परीक्षा, ग मापन, घ परीक्षण। सही उत्तर क मूल्याङ्कन। मूल्याङ्कनको शैक्षिक लक्ष्य तथा आशयको प्रत्यक्ष सम्बन्ध कुनसँग गाँसिएको हुन्छ? क सिकारुका प्राप्तिहरूको मात्रा पत्ता लगाउनु, ख शैक्षिक प्राज्ञिक स्तर अभिवृद्धि गर्नु, ग विद्यार्थीलाई श्रेणी चढाउनु, घ विद्यार्थीको छनौट र स्थान निर्धारण गर्नु। सही उत्तर ख शैक्षिक र प्राज्ञिक स्तर अभिवृद्धि गर्नु। मूल्याङ्कनको कुन साधनले विद्यार्थीको मनोक्रियात्मक क्षेत्रका व्यवहारको विकास गर्न मद्दत गर्छ? क मूल्याङ्कनको मौखिक साधन, ख मूल्याङ्कनको लिखित साधन, ग मूल्याङ्कनको प्रयोगात्मक साधन, घ मूल्याङ्कनको विषयगत र वस्तुगत साधन। सही उत्तर ग मूल्याङ्कनको प्रयोगात्मक साधन। निम्नमध्ये सही भनाइ छनौट गर्नुहोस्। 1. वस्तुगत परीक्षण मार्फत सोच्ने र अध्ययन गर्ने सिपको विकास हुन्छ। 2. दुई वैकल्पिक उत्तरात्मक प्रश्नलाई जोड मिलाउने प्रश्न भनेर पनि चिनिन्छ। 3. निर्णयात्मक मूल्याङ्कनको उद्देश्य कार्यक्रमको वैधानिकरण र प्रमाणीकरण गर्नु हो। 1 र 3 ठिक। दृष्टिविहीन, बहिरा, सुस्त, श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? क विशेष शिक्षा, ख संस्कृत शिक्षा, ग प्राविधिक तथा व्यावसायिक शिक्षा, घ खुल्ला र वैकल्पिक शिक्षा। यसको सही उत्तर क विशेष शिक्षा। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले आन्तरिक मूल्याङ्कन सम्बन्धी गरेको सिफारिस कुन हो? क प्रत्येक पाठको अन्त्यमा मूल्याङ्कन, ख दुई दुई महिनामा मूल्याङ्कन, ग 40% आन्तरिक मूल्याङ्कन, घ प्रावि तहमा निरन्तर मूल्याङ्कन। यसको सही उत्तर घ प्रावि तहमा निरन्तर मूल्याङ्कन। कुनै विषयको मूल्याङ्कनमा वृद्धि लब्धि आइक्यू प्रश्नको व्यवस्था गरेको छ। क नेपाली, ख अङ्ग्रेजी, ग गणित, घ सामाजिक अध्ययन। यसको सही उत्तर सामाजिक अध्ययन। निरन्तर मूल्याङ्कन पद्धति अन्तर्गतको कार्य सञ्चयकीय के सम्बन्धी अभिलेख राखिँदैन? क हाजिरी, ख व्यवहार परिवर्तन, ग सृजनात्मक कार्य, घ गृह कार्य। यसको सही उत्तर ख व्यवहार परिवर्तन। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोले मूल्याङ्कनको क्षेत्रमा गरेको योगदानहरू डडडट र डडडटको व्यवस्था गरेको थियो। क आन्तरिक मूल्याङ्कन र निरन्तर मूल्याङ्कन, ख प्रश्नहरूको सङ्ग्रह, जिल्ला स्तरीय मानक निर्धारण, ग कार्य सञ्चयकीय स्तरीय परीक्षण, घ प्रश्नहरूको सङ्ग्रह र स्तरीय परीक्षण। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोले मूल्याङ्कनको क्षेत्रमा गरेको योगदानहरू आन्तरिक मूल्याङ्कन र निरन्तर मूल्याङ्कनको व्यवस्था गरेको थियो। यसको सही उत्तर क। सामाजिक विकास मन्त्रालय अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? क 14, ख 15, ग 18वटा, घ 20वटा। यसको सही उत्तर ग 18वटा। तपाईहरूले निरन्तर हामी यस्तै भिडियोहरू राख्दै आइरहेका छौँ। त कस्तो भिडियो कस्तो लागिरहेको छ, भिडियो हेरिसकेपछि comment, like, comment, share, subscribe गर्न नभुल्नुहोला र आफ्नो लागेको कुराहरू कमेन्टमा सोध्न सक्नुहुनेछ। धन्यवाद।